तिमी त त्यत्रो पढेको मान्छे, रोडम्याप होला तिमीसँग चाहिँ नि, मास्टर प्लानहरू होला, त्यो त लगानी गर्नु पर्यो नि यहाँ।
हजुर। हजुर।
भन्यो टेबलमा आऊ, धेरै पटक प्रयत्न गर्यो, आउँदैन हौ।
हजुर।
हनुमागहरू जस्तो ड्याङ्गे ड्याङ हान्दै हिँड्ने, ड्याङ्गे ड्याङ।
ट्याङ्की ट्याङ्क।
बालेन्द्र सालेन्द्रको कुरा हुन्छ नि, बालेन्द्रको कुरा त मैले खुल्याइदिइहालेँ नि।
हजुर।
बालेन्द्र काम छैन, यिनी त सिधै तपाईँको बारबारा फाउन्डेसनबाट चल्ने मान्छे रहेछन् नि त।
हजुर।
हिजो पो हाइवे गऱ्यौँ त मैले।
हजुर।
उहाँको तपाईँको चाहिँ नि राजनीतिकमा तपाईँको चाहिँ कुनै चेतना छैन, अन्य चेतना होला, राजनीतिक उहाँले गर्न सुहाउँदैन। मेरो
मनोज भट्टराई चाहिँ म जित्छु भनेर चाहिँ लागि पर्नुभएको छ, घर दैलो गर्दै हुनुहुन्छ त पुरै।
मनोज भट्टराईलाई त म राम्ररी चिन्छु है।
हजुर।
मनोज भट्टराई भर्खर तपाईँको
तपाईँ अब माओवादीमा पहिला लागेको व्यक्ति, माओवादीमा हिमसिम भएको व्यक्ति मनोज भट्टराईलाई नचिन्ने कुरा त छैन होला, एउटै थालमा पनि खाना खाइसक्नुभयो होला होइन? कुन तरिकाले चिन्नुहुन्छ? अहिले त उहाँको पनि त छुट्टै खालको माहौल क्रिएट भएको छ त धरानमा।
त्यस्तो होइन, उहाँले चाहिँ तपाईँको उहाँको जीवनको बारे चाहिँ मलाई एक प्रकारको के लाग्छ भने माओवादीको आवरणमा गुन्डागर्दी होइन, माओवादीको आवरणमा तपाईँको चाहिँ नि
हजुर। हजुर। प्रमाण बिना त्यसरी भन्न मिल्दैन होला नि। प्रमाण के छ त?
यत्तिका म जान्छु उहाँ त्यो घरभित्रको, उहाँहरूको घरभित्रको साइलो छोरो, बाबुआमाले पनि कसैले मन नपराउने, एक पैसा कमाइ नभएको, फुड्को फुड्को गरेको आयो चिन्नुहुन्छ, फुड्को फुड्को।
प्रमाण के छ तपाईँले? तपाईँलाई पनि उहाँले चिन्नुहुन्छ? ल भन्नुहोस् त उहाँको बारेमा।
अनु भने भ्रष्टाचार गर्दाखेरि एक रुपियाँ पैसा मेरो मुखमा पऱ्यो म त्यहीँ मरिजाउँ, पाथिभराको कसम, पशुपतिको कसम, सुम्नीमा पारिभाङको कसम भन्ने उहाँले भन्नुहुन्छ।
उहाँ हजुर।
कुनै नेता आओस् त त्यसो भन्नु आओस्, ल आओस् त, अरू कुनै तपाईँको चाहिँ नि दलका नेता आउन् त त्यसरी कसम खानलाई।
हजुर। हजुर। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्थ्यो त एकदमै ख्याक, अनि त्यसपछि तपाईँको राम्रो भिजन भएका व्यक्तिको रूपमा अहिले चर्चा परिचर्चामा रहेका व्यक्तिहरू हुनुहुन्थ्यो। श्रम संस्कृति पार्टी नै रोज्नुको कारण चाहिँ खास के हो?
अब थोरै तपाईँको चाहिँ नि हाम्रा कुलमान घिसिङको बारेमा कुरा गरौँ, उज्यालो नेपालका।
हजुर। हजुर।
उहाँ आफैमा ठिक हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँलाई पनि, किनभने उहाँले बत्ती, अब अन्धकारमय देशमा तपाईँको चाहिँ नि बत्ती बालेर उदाहरणीय काम गर्नुभएको छ, त्यो कुरोले कसैले पनि नकार्न सक्दैन।
हजुर। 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 हो, एकदम।
अनि उहाँले तपाईँको चाहिँ नि अब इच्छा जाहेर गर्नुभयो, पार्टी खोलेर चाहिँ नि म अब मन्त्री नै बन्छु भन्ने खालको जाहेर गर्नुभयो होला, संसदै बन्छु भन्ने जाहेर गर्नुभयो होला, पार्टी त खोल्नुभयो।
हजुर। हजुर। हो।
पार्टी खोलिसकेपछि उहाँको के भन्छ अडान नदेखे जस्तो लाग्यो क्या मलाई।
हजुर।
फ्याट्टै तपाईँको चाहिँ नि पार्टी खोलेको केही समय पछाडि रविसँग समायोजन गरिदिनु भयो, रविको पार्टी तपाईँको राजसभासँग है समायोजन गरिसकेपछि तपाईँको फेरि केही समय पछाडि फेरि छुटेर आउनुभयो अरे भन्ने कुरा हामीले सुन्यौँ।
हजुर। हजुर। हजुर।
भनेपछि उहाँमा अडान भएन।
हजुर।
अनि तपाईँको राष्ट्रको लागि त तपाईँको
रविसँग समायोजन भएको चाहिँ तपाईँले कुन तरिकाले बुझ्नुहुन्छ? त्यो समायोजित चाहिँ तपाईँको धारणा के छ त्यसमा?
मैले त तपाईँको रविसँग समायोजन हुनुको कारण पनि आफ्नो आफ्नो तब महत्त्वाकाङ्क्षा त छ है, तर चरम महत्त्वाकाङ्क्षा भयो, महत्त्वाकाङ्क्षा छ यो चरम महत्त्वाकाङ्क्षाको कारणले गर्दा उहाँहरूमा त फेरि फुट पनि भयो है।
हजुर। हजुर।
अब त्यहाँ तपाईँको चाहिँ नि मेरो विचारमा एउटा पदकै
हजुर। भागबन्द नमिलेकै हो त?
अब पदकै त्यही त महत्त्वाकाङ्क्षा भयो क्या, पद चाहियो, सब पुर्याउन सक्ने स्थिति भएन, त्यहाँ त निश्चित चाहिँ नि मात्रै कोटा मात्रै हुन्छ, त्यसले पुर्याउन सक्ने स्थिति भएन।
हजुर। भएन। हजुर।
अनि सान्त्वना दिँदै दिँदै उहाँलाई पनि म अब पार्टी खोल्छु लाग्यो, खोल्नुभयो। तर त्यहाँ के देख्यो भने पार्टी खोल्नु स्वाभाविक हो, उहाँले खोल्नुपर्छ, त्यो आफ्नो अधिकारको कुराहरू गर्नु सक्नुहुन्छ।
हजुर।
तर के त भन्दाखेरि उहाँमा अडान हुनुपर्थ्यो क्या, उहाँ आफ्नो अडान तपाईँको राखेर श्रम संस्कृति के अरे राजसभा पार्टीमा तपाईँको उहाँ जानुभयो, तर तपाईँको त्यो अडान अनुसार उनले दिएन, थोरै पनि उहाँको कुरा सुनवाई भएन, आफै लोप हुने सम्भावना भयो, पार्टी फुटेर फेरि चाहिँ आउनुभयो।
हजुर। हजुर।
अनि उहाँले गर्नुभएको कार्य त उज्यालो नेपालको लागि त राम्रो छ, तर केही कुराहरू तपाईँ नमिलेको मलाई त्यही लाग्यो।
हजुर।
अरू कुरो त
उहाँको समर्थकहरूले, उहाँको अनुयायीहरूले त जसरी पनि कुलमान घिसिङ प्रधानमन्त्री बन्छ भन्ने खालको दाबी गर्दै हुनुहुन्छ त।
अब त्यो त भन्ने कुरा हो, म पनि भन्छु, अरू कसैले पनि भन्नुहुन्छ, हेर्नुहोस् त्यो स्वाभाविक भनाइ हो।
हजुर। हजुर।
किनभने जसले पनि आफ्नो मान्छेलाई चढाइ बढाइ गर्छ नै, गर्नु पनि पर्छ।
हजुर।
फेरि अहिले त यो चुनावको वातावरणमा छ, चुनावी चाहिँ दौडधुपमा छ, त्यो त अब कार्यकर्ताले भन्ने कुराहरू, अन्यहरूले भन्ने कुरा हो, म पनि भन्छु।
हजुर। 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 हजुर।
तर तपाईँको त्यो पनि एउटा प्रक्रिया त होला।
हजुर।
होइन, त्यहाँ पनि तपाईँको चाहिँ एउटा संसदीय दलको नेता बन्नु पर्दो होला। संसदीय दलको नेता बन्न तपाईँको चाहिँ एउटा प्रक्रिया होला, त्यो प्रक्रिया अनुसार जाने कुरा भयो।
प्रक्रिया हुन्छ। भनेपछि
त्यहाँ कति स्वाभाविक उहाँ कति ठहरिनुहुन्छ त्यो कुरामा निर्भर हुने कुरा भयो।
भनेपछि तपाईँले विश्वास लाग्दैन कि प्रधानमन्त्रीको पदसम्म पुग्नका लागि कुलमान घिसिङको हैसियत छैन भन्न खोज्नुभयो तपाईँले त्यो लाग्छ?
अहिले लाग्दैन मलाई, अहिले उहाँको ल्याकत पुग्दैन मलाई, भोलिको दिनमा देखा जाला।
हजुर।
अहिले तत्काल चाहिँ तपाईँले उहाँले त्यो ल्याकत राख्नुहुन्न है।
अनि यता अब झापा 5 देखि केपी शर्मा ओलीसँग चाहिँ अहिले प्रतिस्पर्धामा चाहिँ धरातलमा उत्रेका बालेन्द्र शाह, पूर्व मेयर बालेन्द्र शाहको बारेमा चाहिँ तपाईँले कस्तो लाग्छ? अहिले एकदमै हाई हाई छ जनता माझमा।
त्यो त अब मैले भने उहाँहरू चाहिँ प्रविधिलाई धेरै प्रयोग गर्नुहुन्छ है।
हजुर।
अब एक प्रकारको यो तपाईँको फेसबुकका, म चाहिँ भन्छु उहाँ फेसबुके तपाईँको प्रधानमन्त्री हुन्।
हजुर, फेसबुकमा जति पनि फेसबुक चलाउने व्यक्ति, सामाजिक चाहिँ सञ्जाल चलाउने व्यक्तिहरू त त्यो भोटरहरू त होला नि, आम नेपालीहरू त होला नि।
होइन, आम नेपाली त हुन्,
भोटरले चाहिँ के सामाजिक सञ्जालै चलाउँदैन र तपाईँलाई के लाग्छ?
चलाउँछन् चलाउनु त, तर आम नेपाली त हुन् है।
हजुर। हो।
तर सामाजिक सञ्जालबाट जुन खालको चाहिँ नि एउटा क्राउड सिर्जना गरिएको छ नि, त्यो सिर्जना मजाले अध्ययन गरेर जानुहोस्, ती कस्ता खालका समर्थक छन् भने प्राय प्राय तपाईँको भर्खर 15-16 पुग्दै गरेका है, अर्थात् तपाईँको चाहिँ नि भोटरको योग्य नभइसकेका होइन, त्यस्ता तपाईँको व्यक्तित्व, त्यस्ता किसिमका चाहिँ नि नेपाली जनता जनमानसहरूले तपाईँको उहाँलाई समर्थन गरेको अवस्था छ है।
हजुर। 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 हजुर।
अनि अब त्यो कुरो, अब त्यो खालको क्राउड नै परिणाम हो भन्न मिल्दैन।
हजुर।
अब उहाँले प्रविधि प्रयोग गरेर बेसरी हल्ला गर्नुभएको छ, तर मत भोलिको चाहिँ खसाउने भनेको त गोप्यमा हुन्छ है।
हजुर। होइन, त्यो सामाजिक सञ्जालमा कमेन्ट गर्ने, प्रतिक्रिया दिनेको आधारमा मात्र भनिएको होइन कि तपाईँको प्रत्यक्ष तरिकाले मिडिया सेक्टरको मान्छेहरूले ती 5 नम्बर क्षेत्रका बासिन्दाहरूसँग केही प्रतिक्रिया लिँदै गर्दाखेरि सबैको मुखमा घन्टी मात्र झुन्डिएको अवस्था चाहिँ त्यो खालको भिडियोहरू आइरहेको छ।
अब त्यो त मैले भनिहालेँ नि, अब त्यहाँका स्थानीयले त्यो कुरा केही भन्नुभयो होला।
हजुर। हजुर।
अब कस्तो पर्छ भनेदेखि यो तपाईँ यो चुनावमा भन्नुपर्दाखेरि यो निर्वाचनमा जहाँ जहाँ आफ्ना तपाईँको समर्थक छन् होइन, त्यहाँ त्यहाँ गएर तपाईँको प्रचार प्रसार गर्नको लागि पनि एक प्रकार माहौल बनाऊ भनेर त्यसरी पनि गइन्छ।
हजुर। हजुर। अह अ हजुर। हजुर।
जसले आफ्नो अन्यायको जो जो हुन् आफ्नो पक्षमा त बोल्नै भए, आफ्नै पक्षमा गएर तपाईँको उहाँहरूको इन्टरभ्यू लिने गरिन्छ, अनि त्यो त मिडियामा जान्छ, अनि एक प्रकार ल है भनेर तपाईँको चाहिँ नि भेला हुन्छ, ल एक प्रकारको क्राउड हुन्छ, ल यही रहेछ भनेर जनमानसमा एक प्रकारको प्रभाव जान्छ भनेर अन्याय कहाँ जाने, अन्याय कहाँ गएर इन्टरभ्यू लिने।
हजुर। अह हजुर। हजुर। हजुर।
तर त्योभन्दा फरक विचार राख्ने प्रतिद्वन्द्वीका चाहिँ नि अन्यायीहरूसँग गएर तपाईँको त्यो कुरा राख्नु भएको हो रहेछ भने ठिक छ, उहाँको चाहिँ नि जितको सम्भावना छ है।
हजुर। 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 हजुर।
तर पनि म अर्को कुरा पनि के भन्छु भने अब बालेन भनेका तपाईँको चाहिँ नि हेर्ने भने काठमाडौँबाट गएका पाहुना नेता हुन् क्या।
हजुर।
पाहुना नेता भनेको के त भन्दाखेरि उहाँको बसोबासो काठमाडौँ हो।
हजुर।
उहाँ गएर तपाईँले भोलि जितेर झापा 5मा विकास गर्छ, विकास गर्नुहुन्छ भन्ने सपना देख्नु भनेको त्यो एउटा दिव्य सपना नै मलाई लाग्छ।
हजुर। हजुर।
किनभने एउटा नेपालीमा भनाइ छ नि,
अनि जनताले त तपाईँको बालेन शाह नै भावी प्रधानमन्त्रीको रूपमा देखिसके, हेरिसके, बोलिसके, तपाईँले कुन मुखले भन्दै हुनुहुन्छ?
होइन, यो बोल्न पाइने कुरा भयो, हामी पनि बोल्छौँ होइन
हजुर। हजुर। भावी प्रधानमन्त्रीको रूपमा त बालेन शाहले नै हेर्नुपर्छ, केपी शर्मा ओलीले पनि पछारेर आउँछ होइन, श्रम संस्कृति पार्टीको जुन उम्मेदवार हाम्रो समीर तामाङले पनि पछारेर आउँछ भन्ने खालको प्रतिक्रिया त टनाटन देख्नुभएको होला तपाईँले।
होइन होइन, म चाहिँ पत्याउँदिनँ। बालेन शाहको सन्दर्भमा म आफै भुक्तभोगी छु।
हजुर। हजुर।
बालेन शाह आफै एउटा ढाँटुवा हो मान्छे क्या।
हजुर। उहाँ हार्नुको आधार चाहिँ के छ त?
उहाँ हार्नु
ढाँटुवा भन्नुभयो, उहाँले अरू चाहिँ के काम चाहिँ नराम्रो काम गरेको तपाईँले देख्नुभएको छ जनतामा?
ल अब बालेन शाह तपाईँको राजनैतिक भर्खर सिक्दै हुनुहुन्छ, म भन्छु भर्खर सिक्दै हुनुहुन्छ।
हजुर। हजुर।
नेपालको सन्दर्भमा तपाईँको है, नेपालको सन्दर्भमा राजनीति गर्ने नेता नेतृत्वले कसलाई समेट्नु पर्ने हो त्यो कुरो नै उहाँलाई थाहा छैन है।
हजुर। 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 हजुर।
भनिलिउँ यो काठमाडौँको हकमा थोरै म तपाईँलाई फर इक्जाम्पल दिन्छु।
हजुर।
काठमाडौँमा तपाईँको चाहिँ नि पूर्व मेयर हुने बेला है उहाँले उम्मेदवारी दिनुभयो, त्यस पछाडि प्रचार प्रसारमा आउनुभयो, हाम्रो घर दैलोमा पनि आउनुभयो है।
हजुर। हजुर।
अनि यहाँ आएर तपाईँको भोट माग्नुभयो, कसरी भन्नुहुन्छ भने यो गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने एउटा गीत खन्काउनु भयो है।
हजुर। गाउनुभयो एकदम।
अनि गरिबको पक्षमा भोलि मलाई जिताउनुहोस्, म बोल्छु, यहाँ तपाईँहरूको यो छाप्रोको व्यवस्था राम्रो हुन्छ है, तपाईँहरू यहीँ बसोबासो गर्न पाउनुहुन्छ, ढुक्क आउनुहोस्, तर मलाई भोट हाल्नुहोस्,
हजुर हजुर हजुर। ए भनेपछि भोट माग्दाखेरि तपाईँहरूले त्यो खालको आश्वासन दिएर गएको थियो।
ढुक्क आउनुहोस्।
हजुर
साँच्चै नै म पनि एकातिको सक्रिय मान्छे भए पनि मैले अरूलाई के प्रेरणा प्रेरित गरेँ भने भोट लौरोलाई हानेर एकचोटि गर्नुहोस् है, सबैले धेरैजनालाई।
हजुर हजुर। त्यसमा तपाईँ पनि समर्पण भएर, संलग्न भएर काम गर्नुभयो, प्रचार प्रसारमा काम गर्नुभयो।
म पनि संलग्न भएँ, म गरेँ, संलग्न भएँ।
हजुर हजुर।
अनि सँगसँगै फोटो खिच्यो, उहाँको फर्मको, उहाँ फर्म चलाउनु हुँदो रहेछ, ल फर्म फोटो सोटो खिच्यो, ल फर्म चलाउनु हुँदो रहेछ।
हो हो। ए ल फर्म पनि चलाउँदो रहेछ। हजुर हजुर।
अनि त्यहाँबाट परिणाम आयो, जितेर जानुभयो।
जानुभयो।
जितेको भोलि पर्सिपल्ट मैले फोन गरेँ, फोन उठ्दैन पटक्कै, धेरै पटक थियो उठेन, धेरैचोटि फोन गरेँ फोन उठेन।
हजुर। फोन उठेन। बालेन शाहसँग राम्रो तपाईँको हिमचिम थियो, उहाँले जितिसकेपछि फोन उठेन। हजुर।
अनि त्यहाँबाट मैले के गरेँ भने
प्रमाण के छ त तपाईँले त्यो हो नै त तपाईँसँग फोटो पनि छ, अझैसम्म फोटोहरू छ खिचेको छ अझै फोटो पुरै फ्रेममा पनि बनाएर राख्नुभएको होला सायद,
मसँग सबै सत्य त अर्को मोबाइलमा होला छ। अनि फेमा त बनाएन,
होइन?
तल मनमा त राखियो नि, मनमा त राखियो नि।
आफूले मन परेको होइन नेता भयो, तपाईँले अब भोलिको दिनमा आश्वासन दिनुभएको होला, अब सुकुम्बासी बस्तीलाई चाहिँ निर्धक्कसँगले वैधानिक तरिकाले हामीले चाहिँ यहाँ दिनुहुन्छ भन्ने खालको तपाईँले आश थियो होला होइन, त्यो कारणले फोटो बनाउनु भयो कि भन्ने खालको प्रश्न गरेँ।
अनि त्यहाँबाट के भयो भने यो बस्तीलाई तपाईँको फेरि केन्द्र बनाएर उहाँ आउनुभयो, उठाउनुपर्छ अरे, सूचना टाक्यो।
हजुर
सूचना टाकेपछि हामी डेलिगेसन गयौँ।
हजुर
डेलिगेसन जाँदाखेरि यहाँ हाम्रा बस्तीका अरू साथीहरू हुनुहुन्छ, अरू राजनीतिकमा आस्था राख्ने नेता नेतृत्व कार्यकर्ताहरू हुनुहुन्छ।
हजुर।
गयौँ समूहमा गएर छोटो छोटो उहाँको कार्यालयमा गएको, कार्यालयमा भेटिनँ।
भेटिएन,
सुनियो, सुनाइमा आयो, उहाँको छुट्टै माथि क्याबिन छ, उहाँ त लिफ्ट छ, त्यो लिफ्टबाट सर जानुहुन्छ, कसैले भेट गर्नुहुन्न, टक्क 4 वर्ष निस्केर जानुहुन्छ।
फोन त उठ्दै उठेन। हजुर। हजुर।
अनि टुकुचा छ नि, टुकुचामा उहाँको कार्यालय छ है।
टुकुचा। हो हो हो।
टुकुचा त्यहाँ माथि तपाईँको चाहिँ पहिले उत्खनन गरेर तल गाडिएको चाहिँ नि हराएको तपाईँको चाहिँ नि पानी निकाल्ने, खोला निकाल्ने उत्खनन गर्ने प्रक्रिया सुरु गर्नुभएको थियो नि।
हो।
अनि त्यहाँ थोरै पुरानो चिजहरू चाहिँ नि अलिकति खन्नु पनि भयो, त्यसलाई त्यत्तिकै स्थगित रह्यो।
पुरानो चिजहरू पनि भेटियो त्यहाँ।
तर त्यही टुकुचामाथि फेरि उहाँको कार्यालय पनि रहेछ क्या, त्यही टुकुचामाथि।
त्यही टुकुचामा। हजुर
अनि आफू चाहिँ त्यही टुकुचामाथि बस्ने, अनि अरू बसेको चाहिँ उत्खनन गरिदिने, भत्काइदिने, यो के हो भनेर त्यहाँ हामीले एक आपसमा चाहिँ नि प्रश्न करागार पनि गऱ्यौँ है।
हजुर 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 हजुर
ए यो मान्छे आफै चाहिँ नि अराजक, अनि अरूलाई अराजक भने, अनि यो मान्छेले के काम गर्ला र?
हजुर।
अनि भेट्ने यति प्रयास गऱ्यौँ, यति प्रयास गऱ्यौँ, भेट्नु दिनु भएन, दिएन।
अहिलेसम्म भेट्नुभयो तपाईँले? भेट्ने चान्सै छैन उनको।
बरु कसरी भेट्नु आउनु भयो भने सरक्क सूचना काट्नुभयो। सूचना काटेको केही समय पछाडि पारिपट्टि हाम्रो बस्ती छ क्या, महानगर बस्ती छ नि, महानगर प्रहरीको साथ डोजरको साथ आउनुभयो अरे।
हजुर। महानगर प्रहरी आउनुभयो होला। हजुर हजुर।
प्रतिकार गऱ्यौँ, प्रतिकार गर्न जाँदाखेरि मोटरसाइकलमा दुर्घटना भएर मेरो यहाँ झन्डै मेरो यो पातो मुख खुस्किएको छ, पातो खुस्किएको पनि छ, हामीले सक्नु भएन।
हो हजुर। तपाईँ प्रतिकारमा पनि उठ्नुभयो। हजुर।
अनि हड्डी त भने यो खुस्किएको छ।
पुरा हड्डी नै क्र्याक भएको तपाईँको?
अनि जानुभयो हारेर, हारेर अलि थोरै अलि त अब उपचार सानोतिनो गऱ्यो, ठिकै भयो।
पछि उपचारले अलि ठिक भयो होला। हजुर।
अनि हामीलाई के लाग्यो भने टेबलमा बसौँ नि त, धेरै पटक टेबलमा बसौँ, यो बस्ती विकास गर्नुपर्छ, ल ठिक छ, यो ठाउँ विकास गर्नु छ भने आऊ टेबलमा बसौँ।
हजुर। हजुर।
बस्ती हामीले यहीँ बस्नुपर्छ भन्ने हाम्रो होइन, तर व्यवस्थापन गर। तिमी त त्यत्रो पढेको मान्छे, रोडम्याप होला तिमीसँग चाहिँ मास्टर प्लानहरू होला, त्यो त लगानी गर्नु पऱ्यो नि यहाँ।
हजुर हजुर
भन्यो टेबलमा आऊ, धेरै पटक प्रयत्न गर्यो, आउँदैन हो।
हजुर।
हनुमागहरू जस्तो ड्याङ्गे ड्याङ हान्दै हिँड्ने, ड्याङ्गे ड्याङ।
ट्याङ्की ट्याङ्क।
अनि पारिपट्टिमा
यो धेरै कति घर बस्तीलाई चाहिँ असर पर्यो यहाँ? कति घर बस्ती सबै यो भत्काएको हो,
त्यहाँ त मानसिकता रूपमा त सबैलाई नै पर्यो है।
असर परेको हो एकदमै।
अब भौतिक रूपमा यहाँ 10-20वटा घरहरू, पर मनेरामा 20-30वटा घरहरूलाई पुरा असर पर्यो है।
हजुर। घरहरू। हजुर
हाम्रो बलले, हाम्रो एकताको बलले परास्त गरियो।
हजुर।
अनि उहाँहरू हारेर जानुभयो, प्रयास धेरै गर्नुभयो।
ए भनेपछि अर्कोचोटिदेखि उहाँहरूले आँट गर्नु भएन।
त्यस अर्थमा उहाँलाई म ढटुवा भन्छु।
हजुर।
उहाँको तपाईँको चाहिँ नि राजनैतिकमा तपाईँको चाहिँ कुनै चेतना छैन, अन्य चेतना होला, राजनीति उहाँले गर्न सुहाउँदैन मेरो चाहिँ आफ्नो विचारमा है।
उहाँले त अनि तपाईँको विश्वमा नै विश्वै हल्लाइसक्नु भएको अवस्था छ त तपाईँको राजनीतिकमा, राजनीतिकमा अब्बल तपाईँको इन्टरनेसनल कुटनीतिज्ञहरूले पनि उहाँलाई त अब्बल मान्न थालिसके त नि।
होइन, अब त्यो त त्यो एक प्रकारको हुइम हो है।
तपाईँ हामीले भनेर त नहुने भयो त अब। हजुर।
अघि मैले भनिहालेँ नि त, त्यो एउटा तपाईँको स्टोन बाजीको।
हजुर।
तर तपाईँको यथार्थमा तपाईँ निर्क्योल गरेर जानुहोस्, गहिराइमा गएर चाहिँ बुझ्नुहोस्।
कसले जित्छ त झापा 5 देखि अब कसले जित्छ जस्तो लाग्छ त तपाईँलाई?
झापा पाँचमा मेरो चाहिँ विचारमा है नयाँ शक्तिकै खोजिरहेछ र त्यहाँका जनताले पक्का न्याय नै पाउने विचार गरेछन् भने श्रम संस्कृति पार्टी माटो चिन्हमा भोट लगाएर समीर तामाङलाई जिताउँछन्।
हजुर। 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 हजुर।
अनि ठिक छ, ए जो आए पनि कानै चिरेको भन्छ लत्ता छाड्छन् त्यहाँको जनताले भने उहाँहरूले कता मनपर्छ त्यतै भोट हाल्छन्।
हजुर।
तर मुक्ति नै पाउने हो भने,
होइन, तपाईँको नजरमा चाहिँ तपाईँको मुक्ति नै पाउने हो भनेदेखि तपाईँको आफ्नै पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि श्रम संस्कृतिलाई नै तपाईँले रोज्नुहुन्छ।
राष्ट्र नै बचाउने हो भने हो।
तर तपाईँको नजरमा चाहिँ झापा 5ले चाहिँ कसलाई चाहिँ जिताउँछ जस्तो लाग्छ भन्नु खोजेको मैले। हजुर।
मलाई त मैले भने नि झापा पाँचमा पनि समीर तामाङलाई नै जिताउँछन् होइन।
हजुर। त्यो आधार छ त।
आवश्यकतै हो नि त, अहिलेको नयाँ शक्तिको आवश्यकता हो भने उही हो क्या।
हजुर। हजुर।
अरू नयाँ शक्ति हेर्नुहोस् न, तपाईँको राजसभाको चरित्र हेर्नुहोस्, राजसभाको चाहिँ नि उच्च नेताकै हेर्नुहोस्, त्यो उच्च नेता रविलाई पक्रेर तपाईँको थुनिया छ, पटक पटक फेरि तपाईँको जरिमाना तिर्दै निस्किन्छ है।
हजुर। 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 हजुर।
अब तपाईँको चाहिँ नि ल यो जरिमाना कहाँबाट यसको स्रोत देखाऊ भन्दा बोल्दैन, एमसिसीको बारेमा बोल भन्दा एमसिसीको बारेमा थोरै सुस्पष्ट धारणा दिँदैन। अनि यस्तो मान्छे एमसिसी भनेको राष्ट्रघाती सम्झौता होइन, प्रत्येक नेपालीले थाहा छ एमसिसी भनेको राष्ट्रघाती सम्झौता हो, यसले तपाईँको राष्ट्रको हित विपरीत गर्छ भन्ने कुरो सबैलाई थाहा छ।
हजुर। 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 हजुर।
यसको बारे स्पष्ट धारणा लिएर आऊ भन्दाखेरि आउँदैन भनेपछि तपाईँको चाहिँ नयाँ शक्ति यो पनि गलत छ।
हजुर।
त्यसमाथि बालेन आयो, बालेनले जब जेन्जी आन्दोलनमा एक कुनामा बसेर स्ट्याटस लेख्ने अनि त्यत्रो आन्दोलनलाई तपाईँ मचाउने कारक त ऊ हो नि, कारक।
हजुर। हजुर।
अनि त्यो मात्रै नभएर त्यत्रो सिंहदरबार जलाउने होइन, ऐतिहासिक धरोहरहरू जलाउने है, देशले 50 वर्ष पछाडि ठेल्ने त यिनीहरू हो नि त कारक।
हजुर। हजुर।
अनि यो त बुझ्नु पर्यो जनताले।
भनेपछि सबै मुछिए, सबै मुछिए, घन्टीका जति पनि नेताहरू सबै मुछिएका, बालेन शाहदेखि लिएर यो सबै पूर्व योजनामै भएको मान्नुहुन्छ तपाईँ?
सब मुछे, सब मुछे, पूर्व योजनै हो। अब यिनीहरूको अब भिडियो नै तपाईँको चाहिँ नि अहिले प्रचार भएको छ, तपाईँ हामीसँग त्यो अब पहुँच नहोला तर छ है, पूर्व योजनाबद्धै हो यो।
हजुर। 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 श्रम संस्कृति पार्टी, ल श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ, श्रम संस्कृति पार्टीकै चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने आधार चाहिँ के छ त तपाईँको? जस्तै मानिलियो कति आक्षेपहरू आइरहेको छ, यो त जातिवादी होइन, जातीय आक्षेपहरू लागिरहेको छ, धार्मिक आक्षेपहरू लागिरहेको छ नि, त्यो हिसाबले श्रम संस्कृति पार्टीले बहुमत ल्याएर चाहिँ सरकारमा पुग्न सक्छ त?
किन पर्छ भने पहिलो कुरो नेता होइन, जो राष्ट्र चलाउँछु हाँक्छु भनेमा निष्ठा हुनु पर्यो, क्लियर भिजन हुनु पर्यो होइन।
हजुर। हजुर। हो। हजुर। हजुर। हजुर।
हामी क्लियर भिजन मात्रै, निष्ठा मात्रै नभएर काम पनि देखाउनु, काम पनि।
जनताले त्यो मानेन नि त तपाईँको। जसरी एमसिसीको आक्षेप लगाउँदै हुनुहुन्छ होइन, रासपालाई, विभिन्न पार्टीहरूलाई, पुराना पार्टीहरूलाई, त्यसै गरी जातीय आक्षेप र धार्मिक आक्षेप होइन, पास्टर भनेर चाहिँ मेयर हर्क साम्पाङ तपाईँहरूको जुन अध्यक्षलाई चाहिँ त्यस्तो खालको आक्षेप लागिरहेको छ, ती कुराहरू हेर्दै गर्दाखेरि बहुमत ल्याउला त भन्ने खालको प्रश्न आयो कि?
अब यस्तो
हजुर।
प्रतिद्वन्द्वी विपक्षले तपाईँको आरोप प्रत्यारोप गर्ने नै भयो है।
हजुर। हजुर।
नपाएपछि के पै नपाएपछि उहाँहरूले एउटा जातीय ट्याग लाउनु भएको, जातीय तपाईँको संज्ञा दिनुभयो।
हजुर। हजुर। हजुर।
अनि यतातिर तपाईँको नपाएपछि तपाईँको पास्टरको संज्ञा दिनुभयो। पास्टरले टिका लाउँछ, पास्टरले तपाईँको मठ मन्दिरमा गएर दर्शन गर्छ, त्यो देख्नु भएको छ त प्रत्यक्ष पाथिभरामा गएर, बुढासुपामा गएर, पशुपतिमा आएर उहाँले त दर्शन गर्नुभएको छ है।
हजुर। हजुर। ती कुराहरूमा चाहिँ त ती फोटाहरूमा चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ भनेदेखि तपाईँको राजनीतिको लागि, राजनीतिकमा जित्नको लागि चाहिँ आफ्नो नैतिकता गुमाएको, कुनै बेला पास्टरको टोपी लगाइरहेका हुन्छन्, कुनै बेला हिन्दूको टीका लगाइरहेका हुन्छन् भन्ने खालको कुराहरू पनि आइरहेको छ क्या।
होइन होइन होइन, त्यो तपाईँको हामीले पनि नजिकबाट उहाँलाई हाम्रो यहाँ रिलेसन उहाँको हुनुहुन्छ, नाताहरू, भान्जा भान्जीहरू हुनुहुन्छ, उहाँहरू क्रिस्चियन होइन, उहाँ पास्टर होइन, लागेको आक्षेप हो त्यो है।
हजुर। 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 हजुर।
उहाँलाई लगाएको एउटा आरोप हो त्यो।
हजुर।
केही नपाएपछि अब भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गरे भने भ्रष्टाचार गर्दाखेरि 1 रुपियाँ पैसा मेरो मुखमा पऱ्यो म त्यहीँ मरिजाउँ, पाथिभराको कसम, पशुपतिको कसम, सुम्नीमा पारिभाङको कसम भन्ने उहाँले भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
कुनै नेता आओस् त त्यसो भन्नु आओस्, ल आओस् त, अरू कुनै तपाईँको चाहिँ नि दलका नेता आउन् त त्यसरी कसम खानलाई, त्यस्तो कसम खानुपर्छ कसरी भन्न सकिन्छ त तपाईँको कसम?
हजुर। हजुर।
हामी नेपाली समाजमा हाम्रो संस्कारमा कसम, पशुपतिको कसम खानु भनेको सबैभन्दा ठुलो त्याग गर्नु हो।
हजुर। हजुर।
त्यो कसम खान सकिन्न, त्यो निर्दोष मान्छेले मात्रै खान सक्छ भन्ने मान्यता छ नि, हो पनि त।
हजुर। हजुर।
त्यो कसम उहाँले खानुहुन्छ भनेपछि उहाँ निष्खोट निष्कलङ्क हुनुहुन्छ भन्ने कुराहरू त निष्ठावान हुनुहुन्छ भन्ने कुरा त प्रश्न हुन्छ है।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँलाई
फेरि अब यो कुरा गर्दै गर्दाखेरि त्यहाँ तपाईँको खानेपानी बोर्डको कुराहरू आइरहेका छन् होइन, हिसाब किताबमा गडबड। अहिले चाहिँ जुन कार्यकारी चाहिँ बाघ चलाइराख्नु भएको हाम्रो उपमेयरले कुराहरू गर्दै हुनुहुन्छ। त्यसै गरी अब विभिन्न चाहिँ आरोपहरू लागिराखेको छ त तपाईँको होइन, बालबालिकालाई चाहिँ प्रचार प्रसारमा युज गरेको चाहिँ मुद्दाहरू लागिरहेको छ होइन, 7-8वटा मुद्दाहरू त अझै पनि त्यत्तिकै छन् होला सुनिन्छ।
आरोप प्रत्यारोप त हुने नै, बालबालिकाको विषयमा त त्यही बालकले अस्ति स्पष्टीकरण दिएन, त्यही बालकले झन् उहाँको प्रचार गरेको छ।
हजुर।
के भनेको छ त्यो बालकले? हामी आफ्नो स्वेच्छाले आएका हौँ।
हजुर।
किन आएका भने हर्क साम्पाङ चाहिँ तपाईँको प्रधानमन्त्री हुनु पर्यो अनि धरान जस्तै मुलुक बनाउनु पर्यो भनेर हामी आएका हौँ।
हजुर। हजुर।
हामीलाई उहाँले आइज भनेको होइन, कसैले हामीलाई बोलाएको होइन, स्वेच्छाले जानु पाएन, स्वेच्छाले त बच्चाहरू जानु पाएन नि, स्वेच्छाले गए रमाए।
हजुर। हजुर। हो हो। हजुर।
एक प्रकारको अब त्यो खालको माहौल सिर्जना भयो, त्यो माहौलले त्यो छोरा बच्चालाई पनि आकर्षण गर्यो।
हजुर।
अर्को कुरो सत्य छ त्यहाँ क्या, सत्यले तपाईँको आकर्षण गराएको म चाहिँ भन्छु क्या,
हजुर। भनेपछि धरान क्षेत्र नम्बर 1 देखि चाहिँ उहाँले जित्ने आधार छ त?
एकदम स्योर हो।
प्रतिद्वन्द्वी हाम्रो चाहिँ मनोज भट्टराई चाहिँ म जित्छु भनेर चाहिँ लागि पर्नुभएको छ, घर दैलो गर्दै हुनुहुन्छ त पुरै।
मनोज भट्टराईलाई त म राम्ररी चिन्छु है।
हजुर।
मनोज भट्टराई भर्खर तपाईँको
तपाईँ अब माओवादीमा पहिला लागेको व्यक्ति, माओवादीमा हिमसिम भएको व्यक्ति मनोज भट्टराईलाई नचिन्ने कुरा त छैन होला, एउटै थालमा पनि खाना खाइसक्नुभयो होला होइन, कुन तरिकाले चिन्नुहुन्छ? अहिले त उहाँको पनि त छुट्टै खालको माहौल क्रिएट भएको छ त धरानमा।
त्यस्तो होइन, उहाँले चाहिँ तपाईँको उहाँको जीवनको बारे चाहिँ मलाई एक प्रकारको के लाग्छ भने माओवादीको आवरणमा गुन्डागर्दी होइन, माओवादीको आवरणमा तपाईँको चाहिँ नि
हजुर। हजुर। प्रमाण बिना त्यसरी भन्न मिल्दैन होला नि त। प्रमाण के छ त?
यत्तिका म जान्छु उहाँ त्यो घरभित्रको, उहाँहरूको घरभित्रको साइलो छोरो, बाबुआमाले पनि कसैले मन नपराउने, एक पैसा कमाइ नभएको, पुड्को पुड्को गरेको आयो चिन्नुहुन्छ, पुड्को पुड्को।
प्रमाण के छ तपाईँले? तपाईँलाई पनि उहाँले चिन्नुहुन्छ? ल भन्नुहोस् त उहाँको बारेमा, उहाँले के चाहिँ गुन्डागर्दी गर्नुभयो त?
अनि
त्यो प्रमाण त पुऱ्याउनु पर्यो नि।
लफङ्ग भएर तपाईँको चाहिँ यता बसिने है, अनि लफङ्ग भएपछि त मन पराउने कुरै आएन बाबुआमाले। अनि यो फटा भनिराख्थे घरबाट सधैँ हेला घटी भइराख्ने मान्छे सक्क अब बाहुनको छोरो अलिक बुद्धि खिया होला। अब द्वन्द्वकालमा झट्टै माओवादीको द्वन्द्वकालमा थोरै काठमाडौँतिर निस्किन आउनुभयो। आइसकेपछि यहाँका दुई चारजना तपाईँको चाहिँ नि त्यस्तै लुटेराहरूसँग सङ्गत गर्नुभयो, प्रष्ट
हजुर। काठमाडौँमा पनि त्यो खालको माहौल बनाउनु भयो।
सङ्गत गर्नुभयो।
हजुर।
अनि टक्क तपाईँको 1 करोड पैसा हात लागेछ। आएको 3 महिना आएको 3 महिनामा तपाईँको आएको 3 महिनामा घर फर्किनु भयो।
1 करोड कहाँदेखि चाहिँ हात लाग्यो त तपाईँले? हजुर। हजुर।
अनि घर फर्किँदाखेरि बुवालाई
होइन, 1 करोड रुपियाँको स्रोत भन्दा पनि तपाईँको कहाँदेखि हात पर्यो त्यो त भन्नु पर्यो नि।
साथी छ मसँग, स्रोत अहिले छैन, साथीहरूसँग, अनि फुत्ते लगेर बुवालाई 4-5 लाख रुपियाँ, अनि ल दिदीको बिहा गर्नुपर्छ भन्ने 2-3 लाख रुपियाँ छुट्याइदिएपछि त उसको हाई हाई भयो होइन, हाई ए यो रहेछ केटो है।
साथीहरू छन्। पुरै।
राजनीतिको र माओवादीको म जानेको थिएन त्यतिखेर त्यो मान्छेले, म त्यसले जिल्ला स्तरको चाहिँ नि
1 करोड हात पर्दै गर्दाखेरि राजनीतिकमा केही उसलाई केही सुन्ने, त्यसपछि हाई हुन थाल्यो धरानमा।
सुन्ने म जिल्ला मेरो अहिले त्यही उहाँकै क्षेत्रमा मेरो काका मामा सबै त्यहीँ हुनुहुन्छ, मेरो भाइहरू त्यहीँ हुनुहुन्छ, सबै स्पष्ट थाहा भएको मान्छेहरू है है।
हजुर। हजुर।
अनि त्यहाँबाट सटक्क गइसकेपछि पैसा कमाएपछि आयै भयो, आयै हुँदा हुँदै हुँदा हुँदै अब त्यही हो, माओवादी भए पनि विचलन भएको, अलिकति पैसा दिनेलाई, अलिकति तपाईँ चाहिँ लगानी गर्नेलाई तपाईँको चट्टै टिकट दिने चलन भयो क्या।
ओहो ए
टिकट दिने चलन भने चाहिँ फ्याटै तपाईँको चाहिँ नि त्यतिखेर अब लौरो राख्यो भने माओवादीले जित्ने त्यतिखेरको होइन थियो है।
ओहो एकदमै।
थियो त्यो ठ्याक्कै त ठ्याक्कै तपाईँको चाहिँ राजसभा जस्तै ठ्याक्कै तपाईँको चाहिँ नि एउटा लौरो राखिदिए पनि जित्ने अवस्थामा मलाई ठ्याक्कै मनोज भट्टराईले वडा अध्यक्ष
अहिले रासपा जस्तै चर्चा परिचर्चा। सङ्घर्षै नगरी, राजनीतिमा सङ्घर्षै नगरी टिकट पाएको मान्छे, पैसाको भरमा टिकट पाएको हो त?
ठिकै पैसाकै भरमा हो, त्यो त पैसाकै भरमा ठुलो लगानी होइन।
हजुर।
हामी त लगानी गर्दा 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 वाका भएको त वास्तविक लगानीको त्यो मूल्याङ्कन हुँदैन रहेछ क्या।
हजुर। ए
त्यस्तै खालको तपाईँको दुई चार पैसा, किनभने माओवादी जो तपाईँको
अनि अहिले त उहाँले त राम्रो चाहिँ माहौल बनाइसक्नु भएको छ तपाईँको होइन? हर्क साङपाङसँग चाहिँ विवादको कुरादेखि लिएर हरेक कुरादेखि लिएर उहाँ त होइन विश्वमै चाहिँ नेपालीहरूमा त चर्चामा हुनुहुन्छ त।
त्यही भने अब यस्तो हो,
यो चर्चाले गर्दाखेरि पनि प्रतिस्पर्धामा लड्न सक्ने क्यापेबल बनाएको छ भन्ने कुरा आएको छ नि त।
त्यसमा उहाँ क्यापेबल हुनुहुन्न मलाई लाग्छ होइन।
हजुर।
अब त्यही हो, यो त अब तपाईँको मिडियाबाजी, स्टोनबाजी नै यही हो क्या।
हजुर। हजुर।
अब
भनेपछि उहाँले कति सिट जति ल्याउनुहुन्छ होला त, के छ तपाईँलाई?
सिटको चाहिँ अब मलाई त्यस्तो अनुमान छैन, तर मैले यसो बुझेअनुसार त्यहाँका मेरा आफन्तहरूबाट बुझेअनुसार सबैजनालाई माटोलाई भोट लाउने हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
श्रम संस्कृति हाम्रो पुस्तासम्म श्रम संस्कृतिका नेतृत्वले हाम्रो धरान चलाउनुपर्छ, धरानमा त मुलुक चलाउनुपर्छ भन्ने मात्रै मान्छे छन् त्यहाँ है।
हजुर। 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 धरानमा।
मुलुक चलाउनुपर्छ, एकचोटि यो देशले मुहार फेर्नुपर्छ, यो देश तपाईँ समृद्धितिर चाहिँ समृद्धि हुनुपर्छ।
हजुर। हजुर।
यो समृद्धिको बाटै, समृद्धिको नेतृत्व नै हर्क साम्पाङ विकल्पै छैन।
र तपाईँले हर्क साङपाङको जुन भावी प्रधानमन्त्रीको रूपमा तपाईँहरूको नजरमा तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि सरकारमा श्रम संस्कृति पार्टी आयो भनेदेखि सबैभन्दा महत्त्वपूर्ण काम दुईटा तपाईँ भन्नुहोस् त, के चाहिँ हुन्छ होला?
एउटा काम सिमाना सुरक्षा गर्ने पहिलो कुरो होइन।
हजुर। हजुर। हजुर।
अनि तपाईँको यहाँ वैदेशिक हस्तक्षेप छ नि, त्यसलाई तपाईँको निमिट्यान नपार्ने है, त्यसलाई उन्मूलन नै गर्ने भन्नुपर्छ त्यसलाई।
हजुर। हजुर। हजुर।
अनि राष्ट्रिय स्वाधीनता बचाउने है, अनि भौगोलिक अखण्डता त्यहाँबाट पनि बस्ने भयो है, अनि त्यहाँबाट अरूको व्यवस्थापन गर्ने।
हजुर। हजुर। भनेपछि।